प्रेरणा, भैरवाको पछिल्लो अवस्था के छ? अब 20 मिनेट मात्रै बाँकी छ मतदान सकिनका लागि। पछिल्लो निर्वाचन खबर अद्यावधिक गराउनुहोस्।
नेपाली मनको मत इलेक्सन एक्सप्रेसमा म यति बेला रुपन्देही क्षेत्र नम्बर 3 मा रहेको छु। अहिले म बाटोमा छु, भर्खरै म मतदान केन्द्रमा पुगेर आएको थिएँ र अहिलेसम्मको अवस्था बुझ्नु पर्दाखेरि अहिलेसम्ममा 52% मत खसिसकेको मैले जानकारी पाएको छु। अहिले विभिन्न मतदान केन्द्रहरूमा पुग्दाखेरि मतदाताहरूले पनि शान्तिपूर्ण मतदान गरिरहनु भएको छ र उत्साह पनि उत्तिकै हामीले देखिरहेका छौँ।
रुपन्देही 3 को अवस्था र समग्र रूपन्देहीको अवस्था चाहिँ तपाईँले के पाउनु भएको छ प्रेरणा? किनभने हाम्रा दर्शकहरूको वैध चासो, जायज चासो भनेको चाहिँ अब निर्वाचन सकिँदै गर्दा, मतदान सकिँदै गर्दा कसले जित हासिल गर्ला, मतदाताहरूको रुझान कतातिर होला अथवा कुन चाहिँ राजनीतिक दलको पल्ला भारी हुँदै होला भन्ने खालको जिज्ञासा छ। त्यो जिज्ञासालाई सम्बोधन गर्नका निमित्त तपाईँ के आंकलन गर्न सक्नुहुन्छ?
हजुर, अहिले जनताले मतदाताले परिवर्तन खोजिरहनु भएको मैले अहिलेसम्मको आकलन देखेको छु र मतदाताहरूले मत खसाल्दै गर्दा उहाँसँग कुराकानी गर्दै गर्दा उहाँहरूले परिवर्तन खोजेको हो र मेरो मत खेर नजाओस् भन्ने प्रतिक्रिया दिइरहनु भएको छ। र पल्ला भारी भन्नु पर्दाखेरि चारवटा पार्टी एमाले, कङ्ग्रेस अनि रासोपा, राप्रपा एकदमै प्रतिस्पर्धा एकदमै बलियो नै देखेको छु। तर विशेष गरी रासोपा र एमालेबाट चाहिँ अलिक बढी नै मैले पल्ला भारी दुईजनामा चाहिँ देखेको छु। तर मत परिणाम कोतिर आउँछ भन्ने चाहिँ अझै मैले स्पष्ट भन्न सकिरहेको छु।
प्रेरणा, मतदान सम्पन्न भएपछि मतपेटिका सङ्कलनका कार्यलाई कसरी अगाडि बढाइन्छ, मतगणना कति बजे पछाडि सुचारू गर्ने भन्ने कुरा छ, यो विषयमा केही जानकारी छ तपाईँसँग?